ओम ज्योतिर्ब्रह्माय नमः, ओम श्री रामचन्द्राय नमः। नमस्कार। 2077 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2077 साल कस्तो रहनेछ ज्योतिषीय जिज्ञासाको लागि आज हामी यहाँ तपाईँको मेष राशिको लागि 2077 सालको राशिफल लिएर उपस्थित भएको छौँ। मेष राशिको लागि कस्तो रहनेछ 2077 साल, आउनुहोस् हेरौँ। मेष राशिका लागि तपाईँको राशिबाट मुख्य गरी बृहस्पतिको भ्रमण र शनिको भ्रमणलाई र राहु र केतुको भ्रमणलाई हामी विचार गर्ने गर्दछौँ। बृहस्पतिको भ्रमणलाई विचार गर्दा तपाईँको असारको अन्तिमसम्म गुरु बृहस्पति तपाईँको राशिबाट दशम भावमा रहनुहुनेछ। दशम भावमा नीच स्थानमा रहने बृहस्पतिले गर्दा केही अशुभ फलहरू प्राप्त हुनेछन्। अलि पूर्वार्ध अलि विचार गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्र अलि कमजोर रहनेछ। त्यस्तै कार्यक्षेत्रमा पनि कमी कमजोरी महसुस हुनेछ तपाईँलाई। निचको बृहस्पति हुने भएकाले तपाईँले बृहस्पति ग्रहको ध्यान गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। श्रावण 1 गतेबाट तपाईँको बृहस्पति ग्रह कार्तिक 28 गतेसम्म भाग्यस्थानमा रहनुहुनेछ। भाग्यस्थानमा बृहस्पति रहँदा तपाईँको भाग्य वृद्धि भएर जानेछ। आर्थिक क्षेत्रहरू बलियो भएर जानेछन्। नयाँ आर्थिक उन्नतिका क्षेत्रहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी बृहस्पति ग्रहको पूर्णदृष्टि तपाईँको दाजुभाइको घरमा पनि पर्ने भएकाले दाजुभाइको सम्बन्धमा पनि सुमधुरता देखिन्छ। बृहस्पतिको पूर्णदृष्टि तपाईँको शिरले पाउनेछ, त्यसैले तपाईँको बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। त्यसै गरी भाग्यस्थानलाई पनि बृहस्पतिको दृष्टि पर्ने भएकाले, तपाईँको बुद्धिस्थानलाई पनि दृष्टि पर्ने भएकाले बौद्धिक क्षमताको वृद्धि पनि हुनेछ। यो कार्तिक 28सम्म रहनेछ भने कार्तिक 29बाट पुनः गुरु बृहस्पति तपाईँको दशम भावमा रहनुहुनेछ। बृहस्पति नीच स्थानमा रहने हुँदा अलि काममा कठिनाई त हुने नै छ, तैपनि तपाईँको उत्तरार्ध केही सहज भन्ने हुने देखिन्छ। बृहस्पतिको भ्रमणलाई विचार गर्दा शनि ग्रहको भ्रमणलाई पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। शनि ग्रहको भ्रमणलाई विचार गर्दा तपाईँको श्रावणको 20 गतेसम्म शनि ग्रह कर्मभावमा रहनुहुनेछ। तपाईँको कर्मभावको शनि साधारणतया काममा अलि मुस्किल खडा गर्ने देखिन्छ। अलि विचार गर्नुपर्ने समय रहन्छ। तत्पश्चात तपाईँको शनि ग्रहले केही कमजोर फल दिए पनि तपाईँको श्रावणको 21 गतेबाट कार्तिक 30 गतेसम्म शनि ग्रह पुनः तपाईँको भाग्यस्थानमा रहँदा यसले पनि तपाईँलाई कमजोर फल दिने देखिन्छ। अनि राहु र केतुको फल पनि कमजोर रहनेछ। तपाईँको भदौको 26सम्म लगभग तपाईँको ग्रह राहु पराक्रम भावमा रहनेछ। पराक्रमको राहुले तपाईँको आर्थिक क्षेत्रमा उन्नति गराउनेछ, पराक्रमी बनाउनेछ, उन्नतिका क्षेत्रहरू पहिचान गर्न सक्ने बनाउँछ। तर तपाईँको भदौको 26बाट राहु ग्रहले पनि तपाईँको घर परिवर्तन गरेर धनस्थानमा जाने हुँदा आर्थिक कठिनाइबाट जुझ्नुपर्ने देखिन्छ। आर्थिक मुद्दा मामिलामा फस्नुपर्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा कटुता देखिन्छ। तपाईँको पैतृक सम्बन्धी मुद्दाहरू पनि खेप्नुपर्ने देखिन्छ। बोलीमा पनि अलिक कठिनाइहरू देखिन्छन्। बोलीको प्रभाव अलिक कटुपूर्ण रहनेछ। त्यसैले बोल्दा विचार गर्नुपर्ने समय पनि देखिन्छ। त्यसै गरी केतु ग्रह पनि अष्टम भावमा रहने हुँदा स्वास्थ्य सम्बन्धी चिन्ता, दाँत सम्बन्धी विकारहरूले पनि सताउन सक्ने योग भन्ने देखिन्छ। त्यसैले अलि संयमता पनि तपाईँलाई जरुरी देखिन्छ। समग्रमा हेर्दा यस वर्ष तपाईँको बृहस्पति अनुकूल रहनुहुनेछ र अनुकूल बृहस्पति रहने भएकाले तपाईँलाई अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बौद्धिक क्षेत्रका कामहरूमा पनि सफलता मिल्नेछ। तर राहु, केतु, शनि जस्ता प्रतिकूल ग्रहहरू कमजोर रहने भएकाले तपाईँको पैतृक सम्पत्ति सम्बन्धी विवादहरू भोग्नुपर्ने देखिन्छ। त्यस्तै गरी अनावश्यक झमेलाहरूमा फस्नुहोला। तपाईँलाई व्यवसायमा पनि केही कमी कमजोरी रहनेछ। नोकरीको क्षेत्रहरूमा विचार गर्दा दशम भावको शनिले पदोन्नतिको योग पनि बनाउने देखिन्छ। त्यसै गरी स्वास्थ्यमा अलिक खर्चहरू बढ्नेछन्। स्वास्थ्यलाई विचार गर्नुपर्ने देखिन्छ। पारिवारिक स्वास्थ्यलाई आज विचार गर्नुहोला। भाग्यस्थानमा शनि जब जानुहुन्छ तपाईँको परिवारको स्वास्थ्यमा खर्चहरू बढाउनेछ। विशेष गरी पितृ स्वास्थ्यहरूमा विचार गर्नुपर्ने देखिन्छ। शनि ग्रह तपाईँको लगभग श्रावणको 21 गतेदेखि कार्तिकको 30 गतेसम्म प्रतिकूल भएर रहनेछन्। त्यस शनिका लागि तपाईँले शान्तिका उपायहरू गर्नुहोला। ओम शन्नो देवीर्विष्टय आपो भवन्तु वितै संयोर विश्रवन्तु नः अथवा ओम शं शनिश्चराय नमः यो मन्त्रको जाप गर्दा अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। बृहस्पति ग्रह अनुकूलै रहनुहुनेछ। तपाईँलाई आकस्मिक लाभ भने वर्षको उत्तरार्धमा मिल्ने अवस्थाहरू बन्ने देखिन्छ। दशम भावका बृहस्पति बलियो हुने भएकाले पछाडि तपाईँले केही राम्रो कुराहरू महसुस गर्नुहुनेछ। त्यस्तै गरी अन्य क्षेत्रका लाभहरू पनि मिल्नेछन्। तपाईँले आर्थिक उन्नतिका लागि नयाँ व्यापार व्यवसायहरू थालनी गर्न सक्ने अवस्थाहरू पनि भन्ने देखिन्छ। विशेष गरी तपाईँलाई अलिकता महिनाहरूलाई विचार गर्दाखेरिमा श्रावण, मङ्सिर र चैत्र महिना अशुभ हुने भएकाले यी महिनाहरूमा शुभ कर्महरू कुनै पनि नगर्नुहोला। तपाईँको राशिको स्वामी मङ्गलका लागि ओम अङ्गारकाय नमः यो मन्त्रको जाप गर्दा अगाडि बढ्नुहोला। साढे सातीको प्रभावलाई विचार गर्दा यो वर्ष शनिदेव श्रावण 21 गतेसम्म र मङ्सिर 1 गतेपछि मकर राशिमा र श्रावण 21 देखि मङ्सिर 1 गतेसम्म धनु राशिमा रहनुहुने देखिन्छ। यो प्रभावले गर्दा तपाईँ मेष राशिका व्यक्तिहरूका लागि कुनै पनि साढे सातीको प्रभाव रहने छैन। तपाईहरुले राहुका लागि विशेष ख्याल गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रहरू राहुले अलिक कमजोर बनाउनेछ र लेनदेनमा विवाद पनि सृजना गर्नेछ। राहुका लागि ओम राङ राहवे नमः मन्त्रको जाप गर्दै भैरवको दर्शन उपासना गर्नु, त्यसैगरी चण्डीको पाठ गराउनु तपाईलाई अत्यन्त शुभकर रहने देखिन्छ। समग्रमा हेर्दा तपाई मेष राशिका लागि 2077 साल मध्यम फलदायी हुने देखिन्छ। हस्त, नमस्ते।